हेलो साथीहरू,
आज चाहिँ हामीले कति बजीदेखि भ्लग सुरु गरेर हामी 2 बजीदेखि दिदी र म चाहिँ खोरिया जाँदैछौँ। खोरिया जानको लागि चाहिँ हामीले चाउचाउ कोक लिएर जाँदैछौँ यहाँ। अनि ऊ त्यहाँ बटर भन्ने पनि पाइन्थ्यो होइन, त्यता के बटर खान्थ्यौँ, यस्तो रमाइलो हुन्थ्यो। ऊ त जङ्गलमा फेरि के बन्दैछ त्यहाँ, खोला जाली हाल्न लागेको होला है त्यहाँ। हिँड्दा थाकेर अब चाहिँ कोक खाँदैछौँ, चौचौ खाँदैछौँ। यति टाढा आइसक्यौँ कि हामी अब माथि डाँडा पुग्न लागिसक्यौँ। धेरै भयो हामी नहिँडेको, धेरै वर्ष, केही नभए पनि 6-7 वर्षपछि हिँडिरहेछौँ यसरी हामी। थियौँ यस्तो दामी पुल बनेको रहेछ। अब चाहिँ हामी पुलमा फोटो खिच्नुपर्छ। हामी चाहिँ जाने बेला उताबाट जाउँला है। फर्स्ट टाइम मलाई हिँडेको।
ल खिच्न।
है, डर लाग्यो। हिँडौँ न यस्तो पुलमा। हामी चाहिँ यस्तो पुलमा फर्स्ट टाइम हिँडेको। अहिले चाहिँ हेरौँ है।
फोटो सेल्फी पनि खिच न।
झोलुङ्गे पुलमा म चाहिँ फर्स्ट टाइम हो, मलाई चाहिँ डर लाग्यो। कति अग्लो रहेछ। अरे के हो कि यस्तो तलतिर सेतो सेतो के गराएको लक्ष्मी यो? अबि डर लाग्यो, नजाउँ है। के बनाएको लक्ष्मी यो?
खै भाइ, मलाई पनि थाहा भएन।
ए यो चाहिँ पुल हो, यस्तो गहिरो खोला। ल फोटो खिचौँ हामी। ल।
हेलो गाइज, हामीहरू चाहिँ अब पुल सकेर अब चाहिँ जङ्गलको बाटो जान लागिरहेछौँ।
हामी चाहिँ अब पुलको बाटो हिँडिसकेछौँ। जङ्गलको बाटो
गर्मी चाहिँ अब निकै बढिरहेछ, त्यही भएर अब यहाँ
आफ्नो फेस फेस अनि यस्तो पुलको पनि फर्स्ट हो क्या है। म त पुल त फर्स्ट हो,
हो नि, पुलको पनि फर्स्ट हो।
फर्स्ट टाइम चढेँ म पुल, झोलुङ्गे पुल जन्मेदेखि अहिलेसम्म। अब हामी चाहिँ अब जङ्गलको बाटो यस्तो कहिले हिँडेन, कतिर जाने उकालो बाटो सुरु भयो। उकालो बाटो प्रवेश गरिसक्यौँ।
पनि अलिक कलर
यस्तो उकालो छ बाटो, अब जङ्गलको बाटो छ गाइस। जङ्गलमा यहाँ के गर्न डोजर लगाएको? त्यो चाहिँ बन्द रहेछ। हामी कस्तो भाग्य हो, कहिले देखेको छैन म त घट्टा भित्र। पछि होला है खुल्ने।
2079 साल 9 महिना 17 गते बनेर छ। सम्पन्न चाहिँ 2080 साल 1 महिना 9 गते।
यसको माथि पनि मुहान छ अरे होइन, ठुलो छ त्यो।
जाउँ।
लाग्यो हामीलाई चाहिँ अब कसरी जाने होला। दिदीले चाहिँ यो साथीलाई लगिदिनु लगाएको चाउचाउ चाहिँ खाने भन्नुभयो। ए त्यहाँ त को बसेर रहेछन् है मान्छे, नगराइदिउँ है भिडियो। जरकुटा जाने बाटोतिर हिँडिरहौँ जङ्गलतिर होइन, हामी खुर्जा जाने बाटो यही हो। यति डरलाग्दो छ यो जङ्गल। मेरो हामी यो जङ्गल नछिरेको कति एकैचोटि कसको पात टिप्न सानोमा आएको, त्यहाँबाट कहिले पनि आएनौँ हामी जङ्गल। हामीलाई ब्रोइलर कुखुरा जस्तो भएन भने त सक्दैन जङ्गल आयो भने। मोबाइल खस्छ भन्ने डर है जङ्गलमा त। यस्तो यस्तो छ जङ्गल होइन लक्ष्मी, टाढै
च्याउ फल्ने बेलामा एकचोटि यहाँ आएको
च्याउ
भेट्टाउँदै नभेटाएर च्याउ।
यति टाढा रहेछ कि। आर्मीको सबभन्दा ठुलो पृतनाको एयरपोर्ट छ सुर्खेत भ्याली पनि। लक्ष्मी चाहिँ यसरी हिँड्नुभयो। के फुल भन्छ यो त मलाई पनि थाहा भएन। त्यो के हो यो थाहा छ? कस्तो राम्रो के होइन, तर यो फुलको बारेमा मलाई पनि थाहा छैन है। यस्तो दामी छ। त्यो जम्मा परेको रुख देखियो है। लक्ष्मी दिदीको बचपना बल्ल आयो, बचपना बल्ल आयो। अब हामी गाउँमा पुग्दैछौँ। जङ्गलको यात्रा कटिसक्यौँ, अब चाहिँ गाउँमा। त्यो रुखको कस्तो नजिक आयौँ कि त्यो रुखको नजिकै।
हामी पहिला पहिला त्यो रुखमा पुग्न हामीलाई कति त्यहाँबाट पानी जम्मा भएर तल घट्ट चल्ने पानी जम्मा हुन्छ। मैले हो त्यही जाम भनेको अघि, मैले अघि चाहिँ गएको जङ्गलै जङ्गल होइन लक्ष्मी, त्यो हिँड्दै हिँड्दै हामी उता अर्को जङ्गलमा पुगेको थियौँ त। ए त्यो नेवारीको जङ्गल अस्ति पुग्यौँ। दिदी चाहिँ चौचो खान लाग्नु, गर्मी चाहिँ लास्टै छ। खोरियाको बस्ती, हामी खोरिया गाउँमा आइपुग्यौँ। माथि हो जरपुटाको डाँडा यस्तो छ, कस्तो रमाइलो रहेछ कि जङ्गलतिर त शीतल हुने के, जति गर्मी घाम भयो भने। अब चाहिँ हामी चाउचाउ खान लाग्यौँ। अब हिँडेर यहाँ माथि आइपुग्यौँ हामी चाहिँ यसरी हिँडेर पर। हामी चाहिँ यस्तो डाँडामा आयो। दिदी चाहिँ साथी घर गइसक्नु भयो। यति डरलाग्दो बाटो, कसरी जाने हामी? Oh my God.
रातो त्यो छानो जस्तो देखा त त्यो।
ट्रस हो नि त्यो ठुल्ठुलो घरको। सो राम्रो देखेको होला। यहाँबाट पो देखिँदो रहेछ त भ्यू। बेलुका 4 बजीतिर गरौँलाई। दिदी घर आइपुगेछौँ। यो चाहिँ यस्तो गाउँ, अनि यहाँबाट सुर्खेत भ्याली देखिन्छ वहाँ पर। काँचो आँप खाँदैछौँ हामीले चाहिँ। यो चाहिँ भोगटेको बुटा हो, अगाडि भोगटे। मैले पनि अहिलेसम्म देखेको थिइनँ, फर्स्ट टाइम देखेको भोगटेको बुटा। फल्न लागेछ यसरी यहाँ। कस्तो मिठो हुन्छ यो, मनपर्छ। कति धेरै कुखुरा रहेछ कि यहाँ। ओ त्यो जरकुटाको बुटा छ नि त्यहाँ माथि रुख। यस्तो माथि माथि पनि घरहरू छ, बाफ्रे। रुख चाहिँ त्यहाँ छ, जङ्गल रुख। यो चाहिँ सरर परेको हावा लाग्छ चिसो। अनि यता चाहिँ खोल्सा पनि रहेछ। शीतल शीतल भएको छ यता।
हाम्रो साथीको घरमा आएको थियौँ हामी। साथीले आगोमा चाउचाउ पकाउँदै लागि छिन्, हाम्रो लागि पकाउन लागि छिन्। एकदम मिठो जस्तो देखिरहेछ हेर्दाखेरि। एकदम मेहनत गरेर पकाउन लागि छिन् हाम्रो लागि। हेर्नु कसरी पाक्न लागेछ।
हामी चाहिँ चाउचाउ खाँदैछौँ अब चाहिँ। चाउचाउ हो, यो चाहिँ दिदी हो, यस्तै चाउचाउ खान लाग्नुभयो। यो चाहिँ करेन्ट चाउचाउ मिक्सवाला। कति ए लक्ष्मी दिदीले यसरी खोलामा आएर यसरी पानी भर्न लाग्नुभयो।
फेरि कहाँ गएछ छोरी?
कहाँ गएछ भन्नुभएको थियो, हेर्नु यहाँ लक्ष्मी दिदी यस्तो दुःख गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ भिडियो गराउन लाग्छु। यो पनि राख्थेँ नि अघि मैले भेट्टाएको भए।
अलि परबाट टिप्नु, परबाट।
यहाँ खोलामा पानी भर्दै हुनुहुन्छ। अनि यो चाहिँ मूलको पानी हो, यसरी बगेर आउँछ। म चाहिँ यस्तो जलुको टिपिरहेको छु। यो चाहिँ जलुको हो, तरकारी खान।
बाबा आएपछि भोला आउँछ नि त्यहाँबाट गरमार।
सन्चरा के भनेको अरे जलुका खान्छ कि भन्यो,
ए दिदीले चाहिँ यति धेरै खोले साग टिप्नु भयो।
त्यो मिठो हुन्छ ल। यो
होइन पला त।
लैजानु पर्छ क्या भन्नु।
बिहान आज जस्तो भइरहेको लग्ने 3 दिन टिपेर लगाउन, अलिकति दालमा मिसाएर खाउले। बजीलाई दालमा पकाउनु पठाए। अँ लग त यी टिपेर।
न्युरी हो यो, फेरि न्युरी हो क्या जलुका। यति धेरै जङ्गल।
ऊ त्यहाँ लगाउनु ठुलो ऊ पला औलो औलो।
लक्ष्मी दिदी चाहिँ जङ्गलमा जलुका टिप्दै हुनुहुन्छ। जलुको टिपिराखौँ अहिले त। यहाँ दिदी पनि हुनुहुन्छ, रिता दिदी जलुको टिप्दै हुनुहुन्छ। टिपिराखौँ हामीले चाहिँ, यति भयो अहिलेलाई चाहिँ। अनि दिदी चाहिँ उहाँ यसरी बोक्नु भएको छ गाग्री। भेनाजु हेर्नु ल दिदीलाई। राम्रो फुलिरह यहाँ, यति राम्रो फुल। लक्ष्मी दिदी पानी बोक्नु भयो। भेनाजु हेर्नु।
ऐसालु हेर्नु, यसरी फलिरहेको छ ऐसालु। हामी चाहिँ चलेको पनि टिपेर आयौँ। ऐसालु चाहिँ यहाँ फल्दैछ। ऐसालुको बुट्टा मैले पनि भर्खरै देखेको है, काँडा हुन्छ अरे। ए ऐसालु तर सुकिसके अरे, तर बुट्टा चाहिँ यही रहेछ। यहाँ चाहिँ आम्बाको जलुतीको चाहिँ घुमेर सक्यो। अब गरगरेको घुमाइ पनि सक्यो। अब चाहिँ यो भिडियो चाहिँ
र अर्को जलुकी भन्ने हामीले लिएर आएको छौँ। साँझ चाहिँ एकदम मिठोसँग पकाएर खानुपर्छ।
बनाएर
अब यतिकोमा
यो भ्लग चाहिँ हामी एन्डिङ गर्छौँ। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। बाई।
बाई।